नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आजको सेसनमा मैले तपाईहरुलाई विशेष तरिकाले जस्तो अब भोलि आइतबारबाट मार्केट खुल्दैछ, अब मार्केट खुलिसके पछाडि कस्तो खालको स्ट्र्याटेजी लिने त? अब यो दुईटा क्यान्डलले लगानीकर्ताहरूमा कन्फ्युजन क्रिएट गरेको छ। एउटा क्यान्डलले बियरिस माराबुजु, एउटा बुलिस माराबुजु बनेको छ हैन। एउटा यो न्युजको कारणले जुन अहिलेको परिवेश, नेपालको परिवेशको कारणले राजनीतिक घटनाक्रमले गर्दाखेरि चाहिँ एक दिन नेगेटिभ सर्किट लाग्ने, एक दिन पोजिटिभ सर्किट लाग्ने टाइपको भएको छ। अब साँच्चीकै लगानीकर्ताहरू के त मार्केटप्रति पोजिटिभ भएका हुन् अथवा एक दिन बढेको हो, अघिल्लो दिनको रिस पोखेर पछिल्लो दिन बढेको हो अथवा के छ त यसको अवस्था? टेक्निकल रूपमा कुन चाहिँ लेभलबाट मार्केट के भयो भने हामी के गर्दा ठिक हुन्छ त? हामी बाई पोजिसन लिँदा ठिक हुन्छ अथवा यो बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा लिने हो भन्ने कुराहरू आजको यो सेसनमा म तपाईहरुलाई गर्नेछु। त्यसकारणले भिडियो अति महत्त्वपूर्ण भएको कारणले गर्दा अन्तिमसम्म हेर्नुहोला र हिजोको भिडियोमा गर्नुभएको साथीहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई दिनेछु र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र सुरुमै म डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियो कुनै स्टकलाई बाइङ र सेलिङ गर्नका लागि चाहिँ रेकमेन्ड भिडियो होइन, एउटा एजुकेसन पर्पोजले बनाएको भिडियो, तपाईले एउटा रेफरेन्सको रूपमा सहयोगी सामग्रीको रूपमा चाहिँ भिडियोलाई लिनुहोला है। अब मेजर कुरा के छ त भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। जस्तो तपाईले यहाँनिर हेर्नुहुन्छ भने मार्केटले एउटा यो सपोर्ट एरिया थियो जुन 2580 है, 2580-90 को जोनमा चाहिँ यो एउटा सपोर्ट एरिया थियो। बारम्बार मार्केटले यहाँनिर चाहिँ धेरैचोटि सपोर्ट लिएको छ, लगभग यो रेन्जमा हेर्नुहुन्छ, यो रेन्जमा होइन सपोर्ट लिएको थियो। र अस्ति बिहिबार न्युजको कारणले के गर्यो त भन्दा यसलाई ब्रेकडाउन गर्यो। फेरि ऱ्यापिडली सन्डे मार्केटले के गर्यो, यसलाई ब्रेकआउट गर्यो। अब भनेपछि अब हाम्रो स्ट्राटेजी के हुन्छ त भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। अब एक दिन त बढ्यो, अब एक दिन बढ्यो भन्दैमा अब के मार्केट साँच्चीकै यहाँबाट बढेर जाने, भिसेप रिकभरी नै गर्ने हो त भन्ने कुराहरू पनि हुनसक्छ, अथवा होइन एक दिन बढेको हो फेरि त्यस पछाडि डाउनवार्डमै आउँछ भन्ने कुराहरू पनि हुनसक्छ। त्यसकारणले खासमा कुरा चाहिँ के छ त होइन, हिडन कुरा, हिडन सेक्रेट चाहिँ के छ भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु। अब ओभरअलमा तपाईँलाई योभन्दा पहिला हामी इन्डिकेटर बेसिसबाट हेरौँ होइन। इन्डिकेटर बेसिसबाट हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अब बोलिन्जर ब्यान्डको लोवर ब्यान्डतिरै क्यान्डलहरू बनिराखेको छ होइन। अब मार्केटमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 20, 50 र 200 दिनभन्दा चाहिँ तलतिर छ होइन। अहिले ओभरअल ट्रेन्ड चाहिँ के छ भन्दाखेरि एक दिन त बढ्यो तर ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। तर फेरि अब हामीले हेर्न पर्ने सपोर्ट भनेको के हो त भन्दाखेरि जस्तै यसले सपोर्ट 3मा चाहिँ ट्याक्कै सपोर्ट लिएर हिजोको मार्केट चाहिँ के भएको छ भन्दा यहाँ सपोर्ट लिएर यास 3मा सपोर्ट लिएर फर्केको छ, यास 2लाई पनि ब्रेक गरेर माथि बसेको छ, अर्थात् 2623मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब त्यस पछाडि हेर्नुहुन्छ भने आरएसआई पनि एकदमै ओभर सेलिङ जोनमा 19-20 को जोनमा पुगिसकेको थियो, अहिले बिस्तारै रिकभर गरेर 37मा आइसकेको छ। अब हामी 40 एबोभ आरएसआई जान्छ भने चाहिँ हामी आरएसआईबाट पनि एउटा लगभग फेरि पनि एउटा बाई सिग्नल जेनेरेट भयो भनेर बुझ्न सक्छौँ, पोजिटिभ हुन सक्छौँ। अब मेजर कुरा रह्यो के त भन्दाखेरि हामी सपोर्ट र रेजिस्टेन्सबाट हेरौँ है। र त्योभन्दा अगाडि म एउटा थोरै इन्फर्मेसन तपाईँहरूलाई के दिन चाहन्छु भने हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि जोइन गर्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा डाइरेक्टली हामीलाई कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि तपाईँ पनि रहन चाहनुहुन्छ भने। साथै मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग अनलाइन क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यसमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है। अब फर्दर हाम्रो एनालाइसिसतिर लागौँ। अब हामीले मेजर सन्डे मन्डेको मार्केटमा हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि लगभग 2670देखि 80-90 को जोन, यो जुन जोन छ, यो जुन जोन छ, यो मैले तपाईँलाई तलको अहिले मेटाइदिएँ, यो जोन छ, यो जोन चाहिँ एकदमै महत्त्वपूर्ण छ है, तपाईँहरूले याद गर्नुहोला, यो जोन चाहिँ एकदमै महत्त्वपूर्ण जोन छ। यदि यो जोनभन्दा लगभग तपाईँको 2570 भन्दा यदि तल नआइकन मार्केट घटिहालेछ, एक दुई दिन अब अहिले फेस्टिभल मोड छ, केही करेक्सनै आएछ भने पनि यो जोनभन्दा तल आएन, यहीँ माथि नै साना साना रेड क्यान्डलहरू बन्छ, साइडवेजतिर देखिन्छ भने पनि तपाईँहरू ढुक्क हुँदा हुन्छ। त्यस पछाडि फेस्टिभल पछाडि मार्केटले एउटा राम्रो खालको रिकभरी चाहिँ दिन सक्छ।
अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर यसले एउटा यो रेन्जमा चाहिँ एउटा के गरेको छ त भन्दाखेरि ग्याप छोडेर गएको छ मार्केटले, होइन। अब यो ग्यापमा अब सन्डे मन्डे मार्केट बढ्दै र जाँदाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि यहाँबाट बढ्दै गएर यो रेन्जबाट चाहिँ केही करेक्सन आएर अनि त्यस पछाडि माथि गयो भने चाहिँ यो चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ। त्यस कारणले गर्दा अब यो 2670 80को जोनबाट चाहिँ सामान्य केही रिजेक्सन लिन सक्छ मार्केटले, होइन। त्यो रेन्जमा चाहिँ केही न केही मार्केटले रिजेक्सन लिन सक्छ, सामान्य रिजेक्सन, होइन। त्यो भयो भने पनि त्यसलाई सामान्य अवस्थामा लिनु होला। कति बेलासम्म तपाईँ वेट गर्ने त भन्दा जबसम्म यसले 2570लाई ब्रेकडाउन गरेर तल आउँदैन तबसम्म मार्केटमा हामी पोजिटिभै हुनुपर्छ। मार्केट माथि नै जानका लागि रेडी छ, बायरहरूमा स्ट्रेन्थ छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र फेरि भोलिको मार्केटमा के हुनसक्छ भन्दा जस्तै हिजोको मार्केटमा जस्तो 9 अर्बभन्दा माथिको भोल्युम आएको थियो त्यति ठुलो भोल्युममा कारोबार नहुन सक्छ, किनभने यो अब फेस्टिभल सिजन सुरु भइसकेको छ। अब घटस्थापना हुँदै अब मान्छेहरू लगानीकर्ताहरू पनि अब गाउँघरतिर जाने, अलिकति फेस्टिभल मोडमा रङ्ग रमाइलोतिर गर्ने भएको कारणले मार्केटमा त्यति ध्यान नदिने भएको कारणले पनि यो मोडमा अब त्यति ठुलो भोल्युममा चाहिँ कारोबार नहुन सक्छ। त्यस कारणले भोल्युम धेरै आएन कि भनेर पिर नगर्नुहोस्। 5-6 अर्बको भोल्युम आउँछ भने त्यसलाई ठिकठाकै मान्नुपर्छ। र मेजर कुरा भनेको तपाईँहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, 2570 भन्दा मार्केट तल आएन भने त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो। मार्केट माथितिरै जानको लागि चाहिँ रेडी अवस्थामा छ भनेर तपाईँहरू कन्फिडेन्टका साथ बस्न सक्नुहुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब रह्यो कुन चाहिँ सेक्टरमा ट्रेड गर्ने त भन्ने कुराहरू रहन सक्छ। सबैभन्दा सेक्टरमा बलियो सेक्टर कुन देखियो त भन्दा यो दिन अघिल्लो भिडियोमा पनि मैले तपाईँहरूलाई बताएकै हो, होइन। अब सेक्टरमा एनालाइसिस गर्नुहुन्छ भने अहिले सबैभन्दा बलियो सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर देखिएको छ। इन्भेस्टमेन्ट र त्यस पछाडि हाइड्रो अनि डेभलपमेन्ट ब्याङ्क, होइन। Investment, hydro, development bank sector चाहिँ सबैभन्दा बलियो सेक्टर चाहिँ देखिएको छ सर्ट टर्म ट्रेडको लागि। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने 7वटामा अस्ति 7वटै स्टकहरू बढेका थिए। यसमा कतिपयमा त जस्तै लो प्राइसको स्टकहरू जस्तै एचआइडिसिएल भयो, होइन, अनि त्यस पछाडि तपाईँको निफ्रा भयो, यिनीहरू चाहिँ राम्रो रेन्जमा चाहिँ बढेका थिए। अनि त्यस पछाडि हाथोइ पनि हेर्नुहुन्छ भने सिआइटी, होइन, सिएसडिसी यिनीहरू राम्रो बढेका थिए। त्यस कारणले गर्दा अब तपाईँको यो इन्भेस्टमेन्ट सेक्टरमा एकदमै राम्रो पोटेन्सियल चाहिँ देखिन्छ। यसले के गर्यो त भन्दाखेरि तपाईँको जुन बिहिबारको जुन डाउनफल छ नि त्यसलाई पुरै रिकभर गरिदिएको छ, त्यसलाई फुल्ली रिकभर गरेर माथितिर लागेको छ। एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। क्यान्डलको प्याटर्न हेर्नुहुन्छ भने ओभरअल एउटै सेक्टर चाहिँ 7%ले बढेर गएको छ भनेपछि यो सेक्टरमा एकदमै राम्रो पोटेन्सियल चाहिँ देखिएको छ। र त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो पोटेन्सियल देखिएको छ। डेभलपमेन्ट ब्याङ्कले हेर्नुहुन्छ भने यो ग्यापमा ब्रेकडाउन खोलेको थियो मार्केट, होइन, ग्याप डाउनमा मार्केट खोलेर पनि त्यसलाई पनि रिकभर गरेर प्लसमा गएको छ भनेपछि यसमा पनि एकदमै राम्रो पोटेन्सियल। र त्यस पछाडि अर्को पोटेन्सियल भनेको हाइड्रोमा है, सबभन्दा त्यस पछाडि तेस्रोमा रहेको छ हाइड्रो पावर। हाइड्रो पावरले पनि तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै यसको लसलाई चाहिँ रिकभर गरेर पनि प्रफिटमा गएको छ भनेपछि अब अस्ति हाइड्रो पावरमा भोल्युम पनि राम्रै आएको छ, 2.6 बिलियनको भोल्युम आएको छ। 9 अर्बको कारोबार हुँदा 2.5 अर्बभन्दा माथि हाइड्रोले भोल्युम ल्याएको छ, भोल्युम पनि राम्रो आएको छ। त्यस कारणले गर्दा ठिकठाकै अवस्था चाहिँ देखिन्छ। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। मैले फेरि पनि भने यो एनालाइसिसकै आधारमा मात्र तपाईँले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नु होला, यो तपाईँलाई कुनै पनि बाइङ सेलिङको लागि रेकमेन्ड होइन है। सुनिल डङ्गोलजीले डिडिबिएलको भन्नुभएको छ है, डिडिबिएलको के छ हेरौँ है त। अब डिडिबिएलमा पनि राम्रै खालको रिकभरी देखिएको छ होइन। अब यहाँबाट हेर्नुहुन्छ भने डिडिबिएलको फर्स्ट रेजिस्टेन्स एरिया पहिलो टार्गेट भनेको 860, एकदमै सर्ट टर्मको लागि 860 र त्यस पछाडिको टार्गेट भनेको लगभग 900 सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले डिडिबिएलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ जोशी भन्नुभएको छ, जोशी हेरौँ है त, जोशी। र तपाईँहरू अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जोशी पनि अहिले हेर्नुहुन्छ भने लगभग अस्ति सर्किट लेभलमा 10%ले वृद्धि भएको छ होइन, राम्रो रेन्जमा चाहिँ बढेर गएको छ। अबको जोशीको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 320 र सेकेन्ड टार्गेट भनेको 350 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केसरी ढकालजीले एसएमजेसी भन्नुभएको छ है।
एसएमजेसी पनि हेरौँ है त। ल हेर्नुहोस्, एसएमजेसीमा पनि केही पोजिटिभ हुन चाहिँ खोजेको रहेछ, तर अहिले यो तल्लो रेन्जमा सपोर्टबाट चाहिँ बिस्तारै फर्किन चाहिँ खोजेको छ। यसको तपाईँले हेर्नै पर्ने स्टप लस पोइन्ट हो भने तपाईँले वेटिङमा हुनुहुन्छ र स्टप लस हेर्दै हुनुहुन्छ भने यसको स्टप लस भनेको लगभग 510 हो। 510 भन्दा पनि तल आउँछ भने स्टप लसको साइडबाट हेर्नु पर्यो, त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर फर्स्ट टार्गेट भनेको 570 र सेकेन्ड टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। केदार सापकोटाजीले सिएचडिसी भन्नुभएको छ है, सिएचडिसी। अब सिएचडिसीमा पनि भोल्युम सहितको राम्रो पुलब्याक दिएको छ होइन, सिएचडिसीले निकै तल घटेर आएको थियो, फेरि पनि राम्रो पुलब्याक दिएको छ। अब बढ्यो भने पहिलो रेजिस्टेन्स भनेको लगभग तपाईँले 2620सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ सिएचडिसीलाई राख्न सक्नुहुन्छ। सर एकेपिएलको सेलिङ टार्गेट भन्नुभएको छ, एकेपिएल। अब एकेपिएलमा पनि अस्ति हाइड्रोमा बढेसँगै एकेपिएलमा पनि राम्रो बढेको छ। फर्स्ट टार्गेट भनेको 280 र सेकेन्ड टार्गेट भनेको 300, 300सम्मको टार्गेट चाहिँ तपाईँले एकेपिएलमा राख्न सक्नुहुन्छ। सर नमस्कार, सबै बाई गरे जति घटिरहेछ, के गर्ने होला सर? एनजिपिएल 419को बाई छ, सेल टार्गेट कति राख्ने भन्नुभएको छ एनजिपिएल है। अब एनजिपिएलमा पनि जसरी घटेको थियो त्यसरी नै बढेको छ एनजिपिएलमा पनि होइन। अब तपाईँको 419को बाई छ भने त्यति धेरै डराउनु पर्दैन। अब यो रेन्जमा अलिअलि एभरेज गर्ने होइन, वेट गर्ने। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग तपाईँले 460सम्मको टार्गेट चाहिँ एनजिपिएलमा राख्न सक्नुहुन्छ। एनएलआइसी अनि अप्पर एभरेज गर्दा हुन्छ होला सर भन्नुभएको छ, एभरेज गर्दा राम्रो हुन्छ। अनि एचआइडिसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ है। एचआइडिसिएल हेरौँ है त। अब एचआइडिसिएल अस्ति त अब लगभग सर्किट लेभलमै कारोबार भएको छ। यो रेन्जमा बाई गर्नलाई खासै डराउनु पर्दैन साथीहरू, किनभने धेरै नै तल्लो रेन्जमा आइसकेको स्टकहरू हो होइन। तपाईँहरूले अलिकति वेट गर्न सक्नुहुन्छ भने यो रेन्जमा बाई गर्नलाई खासै डराउनु पर्ने जसो जोन चाहिँ छैन है। ल एलएसएल भन्नुभएको छ एकजना साथीले, एलएसएल। अब एलएसएलले पनि राम्रो रिकभरी गरेको छ। तपाईँले हेर्नुहुन्छ भने एउटा बुलिस इन्गल्फिङ तपाईँको क्यान्डल चाहिँ बनेको छ। अब अहिले कतिमा छ, 230मा छ। अबको टार्गेट भनेको तपाईँले लगभग 250सम्मको सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। फर्स्ट आवरमा सेल गरेको पछि सर्किट हान्यो दुई स्टकले भन्नुभएको छ। युपिसिएल पनि भन्नुभएको छ अर्को शिवजीले, युपिसिएल है। युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 404को रेन्जमा छ युपिसिएल होइन, ठ्याक्कै सपोर्ट एरियाबाट फर्केको छ। लगभग 380 यसको चाहिँ के हो त भन्दाखेरि यो रेन्ज चाहिँ सपोर्ट एरिया थियो, यही सपोर्टबाट चाहिँ फर्केको छ युपिसिएल होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको पहिलो टार्गेट भनेको 420 र त्यस पछाडिको टार्गेट भनेको 460सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एसडिआइसी हेर्नु ल भन्नुभएको छ गौतम कार्कीजीले। अब एसडिआइसीमा अब यो नन लाइफ इन्सुरेन्सहरूमा अलिकति नेगेटिभ खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ, तर पनि यसले एसडिआइसीले पनि अहिले लोवर प्राइसलाई रिजेक्ट गरेर तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यो क्यान्डल हिजोको क्यान्डलले लोवर प्राइसलाई रिजेक्ट हानिदिएको छ, भोल्युम पनि राम्रो आएको छ। अब तपाईँले यो रेन्जमा अलिअलि एभरेज गर्दा पनि हुन्छ, किनभने यिनीहरूको राइट सेयरहरू पनि आउँदैछ। तपाईँले यो रेन्जमा केही न केही एभरेज गर्दा चाहिँ राम्रै हुन्छ। एनआरआइसी 1530को बाई छ सर भन्नुभएको छ रोशन शाहजीले, एनआरआइसी है, एनआरआइसी। अब एनआरआइसी तपाईँको ठिक छ, आत्तिनु पर्दैन। अस्ति भोल्युम एकदमै धमाका भोल्युम पनि आएको छ, भोल्युमसहित लोवर प्राइसलाई रिजेक्ट गरेर एनआरआइसी माथि नै बसेको छ, 1470मा बसेको छ होइन। अब घट्न मानेको छैन, यसको सपोर्ट एरिया भनेको 1445 हो। यो रेन्जभन्दा माथि रहँदासम्म एनआरआइसीमा तपाईँहरू वेटै गर्ने हो। र अब पहिलो टार्गेट भनेको 1630 र त्यस पछाडिको टार्गेट भनेको 1780, लगभग 1800सम्मको टार्गेट एनआरआइसीमा स्टिल राख्न सकिन्छ है। अर्को साथीले पनि एनआरआइसी भन्नुभएको थियो, मैले हेरिसकेँ। सानिमा ब्याङ्कको हेरिदिनु प्लिज भन्नुभएको छ, सानिमा है, सानिमा ब्याङ्क है।
अब सानिमा ब्याङ्कमा अलि डाउनफल देखिएकै छ, किन भन्दाखेरि यसले अलिकति हाम्रो एक्सपेक्टेसन भनौँ न, हामीले जति आशा राखेका थियौँ त्योभन्दा निकै कम लाभांश दिएको छ। त्यो कारणले गर्दा पनि यसमा चाहिँ अलिकति डाउनफल आएको हो। अहिले कतिमा छ? 337को रेन्जमा छ। अब धेरै ठुलो डाउनफल त नहोला तपाईँले अब, तर यसले अहिले तत्कालमा के भयो त भन्दा लगानीकर्ताहरू अलि रिसाएको देखिन्छ होइन, अलिकति डाउनमा आयो। अब तपाईँले सर्ट टर्म बेच्नै खोज्नुहुन्छ भने पनि लगभग 360सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, यालिसीको भनिदिनुहोस् भन्नुभएको छ, यालिसी है। अब यालिसीले पनि एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ, राम्रै प्याटर्न देखिएको छ। अब तत्कालको टार्गेट भनेको 230 चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ यालिसीमा राख्न सक्नुहुन्छ। सिक्लेस के होला भन्नुभएको छ है। सिक्लेस हाइड्रोको पनि हेरौँ है त। अब सिक्लेसले पनि अस्ति लगभग एउटा सर्किट लेभलमा कारोबार गरेको छ, निकै डाउनफल आइसके पछाडि सिक्लेस पनि राम्रो पोजिटिभ भएको छ। अब पहिलो टार्गेट भनेको 760 है, 760 र त्यहाँबाट पनि पुलब्याक दियो भने लगभग 820सम्मको टार्गेट चाहिँ तपाईँले सिक्लेसमा राख्न सक्नुहुन्छ। अर्को साथीले एसकेबिबिएल भन्नुभएको छ है। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 876को रेन्जमा छ होइन, 876को रेन्जमा छ एसकेबिबिएल। यसले पनि आफ्नो लसलाई रिकभर गरिसकेको छ। अब यहाँबाट बढ्दै अनि पहिलो टार्गेट भनेको 910 र त्यस पछाडिको टार्गेट भनेको 960सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बिएचएल भन्नुभएको छ है, बिएचएल हेरौँ है त। अब बिएचएलमा पनि अस्ति चाहिँ हिजो भनौँ न सर्किट लागेको छ होइन, निकै तल लो प्राइसमा आएको कारणले पनि हुनसक्छ। अब तपाईँसँग छ भने लगभग 210देखि 15, 200 एटलिस्ट 220सम्मको टार्गेट चाहिँ तपाईँले राखेर त्यो रेन्जमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ बिएचएलमा है। युपिसिएल भन्नुभएको छ, युपिसिएल मैले भनिसकेँ। एनआरएन भन्नुभएको छ, फ्रम इटहरी भन्नुभएको छ है। एनआरएन एकचोटि हेरौँ के भइरहेछ है त। अब एनआरएनले पनि जसरी लस भएको थियो त्यसरी चाहिँ रिकभर गरेको छ एनआरएनले होइन, लगभग 7%को वृद्धि देखिन्छ। अब एनआरएनको सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँले हेर्नुहुन्छ भने पहिलो टार्गेट भनेको 2050 हो है, 2050 र त्यहाँबाट पनि बढेर जान्छ भने लगभग 2270सम्मको टार्गेट चाहिँ एनआरएनमा राख्न सकिन्छ। यसमा पनि राम्रै खालको ट्रेन्ड चाहिँ देखिन्छ है। सर म भोजपुरबाट एनजिपिएलको एभरेज गर्दा कस्तो होला भन्नुभएको छ। एनजिपिएल अहिले यो रेन्जमा छ, यो रेन्जमा एभरेज गर्नलाई राम्रै जोनमा छ है। दिलीप लामाजीले सर नमस्कार, युपिसिएल भन्नुभएको छ, युपिसिएलको मैले भनिसकेँ। डोल्टी आइएलआई बाइसेल भन्नुभएको छ, डोल्टी हेरौँ है त। ल हेर्नुहोस् है, अब डोल्टीमा हेर्नुहुन्छ भने डोल्टी अहिले के छ 535को रेन्जमा छ होइन, यसले पनि बिस्तारै केही रिकभर गर्न खोजेको छ। अब यहाँबाट बढेर गयो भने अर्को टार्गेट भनेको 580को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ डोल्टीलाई तपाईँले राख्न सक्नुहुन्छ। एचएलआई पनि भन्नुभएको छ। अब एचएलआईले पनि अहिले धेरै नै एउटा नन लाइफ इन्सुरेन्स निकै तल आएको थियो होइन, सरी लाइफ इन्सुरेन्स निकै तल आएको थियो, लगभग 356तिरै आएको थियो, त्यहाँबाट रिकभर गरेको छ। यो रेन्जमा अलिअलि तपाईँले बाई एकुमुलेसन गर्नुहुन्छ भने एचएलआई राम्रै हुन्छ है। सर नमस्कार, एचआरएल भन्नुभएको छ, एचआरएल है। अब एचआरएल हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि 874को रेन्जमा छ होइन एचआरएल। अब एचआरएल पनि लगभग सपोर्ट एरियाबाट चाहिँ अब घट्न मानेन एनआरआइसी र एचआरएल होइन, यो रेन्जबाट चाहिँ माथि नै छ, स्टिल पोजिटिभै छ। अब सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 975 र त्यस पछाडिको टार्गेट भनेको 1100सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। एचइआई भन्नुभएको छ, एचइआईको मैले भनिसकेँ। केपिसिएल 590को बाई छ सर भन्नुभएको छ है। केपिसिएल है। ल अब केपिसिएलमा पनि हेर्नुहुन्छ भने तपाईँको 590को बाई भन्नुभएको छ, अहिले कतिमा छ 546मा छ। अब यो रेन्जमा अलिअलि एभरेज गर्ने हो भने तपाईँको अबको सेलिङ टार्गेट भनेको लगभग फर्स्ट सेलिङ टार्गेट त थियो 590 नै हो होइन। अब यतातिर तपाईँले एभरेज गरेर यो रेन्जतिर सेलिङ टार्गेट राख्दा पनि राम्रै हुन्छ।
अहिलेलाई वेटै गर्दा राम्रो र सेकेन्ड टार्गेट भनेको 630सम्मको राख्न सक्नुहुन्छ है। प्रभु भन्नुभएको छ है, प्रभु हेरौँ है त, प्रभु ब्याङ्क। अब प्रभु ब्याङ्क पनि निकै 200 भन्दा बिलो 200तिर आइसकेको थियो। अबको तत्कालको टार्गेट भनेको 220 र त्यस पछाडिको टार्गेट भनेको 230सम्मको तपाईँले टार्गेटहरू चाहिँ हेर्न सक्नुहुन्छ है। एनआरएम भन्नुभएको छ, एनआरएम है। एनआरएमको नि अहिले तत्कालको ट्रेन्ड हेर्दा त अलि डाउन ट्रेन्डमै देखिन्छ। ओभरअल ट्रेन्ड चाहिँ ऱ्यापिडली डाउनफल भयो, अहिले 436को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने पहिलो टार्गेट भनेको 485 र त्यस पछाडिको टार्गेट भनेको 520सम्म चाहिँ राख्न सक्नुहुन्छ है। ढकाल सर 20, 50, 200 दिनमा positive cross over line setup मानेर सधैँ ट्रेड गर्दा रिजल्ट सधैँ पोजिटिभ हुन्छ हुन सक्ला भन्नुभएको छ। यस्तो छ, तपाईँले त्यति नै मात्रै 20, 50 र 200 दिनको एमएबाट मात्रै हेरेर चाहिँ हुँदैन, अरू धेरै कुराहरू पनि हेर्नुपर्छ होइन। त्यसले त तपाईँको एभरेज प्राइसलाई देखाउने हो नि त, 20 दिनको, 50 दिनको, 200 दिनको होइन। तर तपाईँले ट्रेड गर्दा चाहिँ अरू धेरै कुराहरू, टेक्निकल आधारहरू, जुन अरू इन्डिकेटरहरू, अरू प्राइस एक्सनहरू, अरू धेरै कुराहरू पनि तपाईँहरूले जान्दा चाहिँ राम्रो हुन्छ। त्यति मात्रै हेरेर चाहिँ हुँदैन। त्यसले पनि तपाईँको खासमा ट्रेन्ड कस्तो छ भन्ने पत्ता लगाउनुहुन्छ। 20, 50 र 200 दिनबाट चाहिँ तपाईँले ओभरअल ट्रेन्ड कस्तो छ, bullish side, super bull, medium bull अथवा डाउन ट्रेन्ड बियरिसमा छ भन्ने कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। तर ट्रेडकै लागि त्यतिले मात्र चाहिँ अलिकति पुग्दैन है। ल, रूपा श्रेष्ठजीले नबिल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। नबिल हेरौँ है त। अब नबिलले पनि बिस्तारै रिकभरी चाहिँ गरेको छ। तपाईँले लाभांश खाने हो भने यो रेन्जमा अलिअलि बाई गरेर बस्दा र लाभांश खाँदा चाहिँ राम्रै हुन्छ नबिलको लागि, मिड टर्मको लागि है, सर्ट टर्मको लागि नभई मिड टर्मको लागि चाहिँ नबिल यो रेन्जको बाई चाहिँ ठिकै हुनसक्छ है त। अब यसरी ओभरअलमा हेर्दा मैले मार्केटको कुरा तपाईँहरूलाई बताइ नै हालेँ। अब अरू पनि तपाईँहरूको स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू हाम्रो क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। हाम्रो अब लगतै क्लास बेलुका 8 बजेबाट हाम्रो क्लास स्टार्ट हुँदैछ। तपाईँ पनि त्यो क्लासमा जोडिन चाहनुहुन्छ भने मलाई यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ अथवा अघि देखाएको वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।